पनि हालेर कति हाल्यो यता देखेर हेरिहाल्नुहोस्। हाम्रो चाहिँ रुख टमाटर चाहिँ यस्तो खालके
देखा देखा।
अहिले होस् यसले बनाएको एकदमै लिन सक्नुहुन्छ। हेर्नुहोस्। Good morning, good morning, welcome back Lopchan Bro vlog. तपाईँ सबैजनालाई मेरो यो च्यानल लोप्चन ब्रो भ्लगमा स्वागत छ। र आजको भिडियो सुरु गर्न गइरहेको छु है। के कसो हुँदछ तपाईँहरूले पनि म सँगसँगै गएर हेर्न सक्नुहुन्छ। र तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज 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 मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै अब भिडियोतर्फ लागौँ। आजको भिडियो कस्तो हुँदो रहेछ र तपाईँहरूले कस्तो भयो कमेन्टमा भन्न सक्नुहुन्छ। ल अब भिडियोतर्फ लागौँ, आजको भिडियो कस्तो हुँदो रहेछ है। गाइस हेरिहाल्नुहोस्, हाम्रो चाहिँ रुख टमाटर चाहिँ यस्तो खालके फल्दिएको छ कि यहाँ हेर्नुहोस् ल, कसलाई चाहिन्छ हो टमाटर एकदमै लिन सक्नुहुन्छ। हेर्नुहोस्, देख्नुभयो है, आमामामा टमाटर चाहिँ खतरनाक फलिदिएको छ नि। हेर्नुहोस् त, यो चाहिँ हामी चाहिँ सुँगुर मुङ्गुर खाँदैन कि, सुँगुर खानेहरूलाई चाहिँ एकदमै दामी क्या यो टमाटर। हेर्नुहोस् त, आमामा ए यस्तो फलिदिएको छ, बोट त्यत्रो छ हो। हेरिहाल्नुहोस्, आमामा पाकेर भुइँतिर झरेर कुहिरहेको छ। हेर्नुहोस् त, भुइँतिर झरेर कुहिएर हो यस्तो फलेको छ। यो चाहिँ 4 वर्ष भयो बोट चाहिँ हो, भयङ्करै फल्छ। हेर्नुहोस् त। र यो टमाटर सँगसँगै अरेक फुल पनि बढेर यहाँ माथि माथि गएर फुलेको छ। हेरिहाल्नुहोस् है। यो चाहिँ दसैँ आयो भनेपछि फुल्छ यो फुलले चाहिँ कस्तो लाग्यो हेर्नुहोस् त, कस्तो मजाले फुलेको छ है। यो चाहिँ यहाँनिर घाँस काट्दै गर्दा अस्ति मैले जोगाइदिएको थिएँ कि, यस्तो दामी फुलहरू छ। यो कहाँबाट आएर चाहिँ उम्रेको हेर्नुहोस् त। ए यो चाहिँ तपाईँको यही बिट यो बस्छ बिजन हो। हेर्नुहोस् कस्तो मजाले फुलेको छैन है। र इस्कुस हेरिहाल्नुहोस् भुइँभरि। यो चाहिँ तपाईँहरू जति देख्नुहुँदैछ नि इस्कुस, यो चाहिँ मैले पोहोर उफ्रेको इस्कुसहरू चाहिँ यसरी फ्याँकिदिएको थिएँ, त्यो उम्रेर ए देख्नुहोस् त, हेर्नुहोस् त, यस्तो डरलाग्दो भएको छ है। र फर्सीको लहरा के भयो है, यो चाहिँ त्यो रातो फुल्ने फुल रोपिदिएको त्यत्रो भयो, योपालि रोपिदिएको हो। यो आर्चकको बोटमा फर्सीको लहरा गएको थियो, मरेछ हो। हेर्नु भयो। सुपरम्यानको ब्याग अरू
आलु नि डनी।
ल ल अन्त अरू है मुखमा पेन्सिल नहाल्नुहोस् त्यो डट पेन।
आपा मैले नि मेरो अर्को डम्बेल ब्याग ल्याउनु ल।
ओके ओके ल बाई।
मलाई सबै सबै ल्याउनु
ल ल ल त्यो पेन्सिल मुखमा नहाल्नु ल, डट पेन।
नि नि अन्त भ्याक्सिन सबै ल्याउनु।
पेन्सिलहरू पनि ल्याइदिनु। अन्त घरभरि छ त पेन्सिल त, अन्त सार्पनर उयो के इलेजर पेन्सिल घरभरि छ तपाईँको। अन्त
दिनु न हौ।
ए ल्याइदिनै पर्ने। ओके बाई बाई। खोइ राम्रोसँगले बाई गर गएको ल। ल हेरिहाल्नु होला नानीहरू चाहिँ म बजार हिँड्ने बेला चाहिँ यसरी के के ल्याइदिनु भन्छ देख्नुभयो। वा आज हेर्नुहोस् यताको वेदर कस्तो भइरहेको छ। र म चाहिँ आज बिस्तारै निक्लेको ड्युटी हो। अहिले तपाईँको 9 बज्न लाग्यो। र तपाईँहरू के कसो गर्नु हुँदैछ हो। अब घरको काम सकेर, किनभने यो दसैँले गर्दाखेरि धेरै चालचुल छ है। अनि स्कुल पनि ड्युटी छुट्टी छ, किनभने यो हिजोअस्तिको बल पहिरो पानीले गर्दाखेरि हाम्रो दार्जिलिङमा कतिजना मान्छेहरू है, दार्जिलिङ कता कता कतिजना मान्छेहरू पहिरोले छोपेर डेथ भए है। उहाँहरूको लागि भनेर गभर्मेन्टले नै पुरै छुट्टी दिएको छ स्कुलहरू हो। त्यस कारण गर्दा मेरो पनि छुट्टी। र म चाहिँ हल्का बजारतर्फ लाग्दैछु। र आजको भिडियो कस्तो हुने रहेछ है हेर्दै गर्नुहोस् मेरो यो च्यानल लोप्चन ब्रो भ्लग। र तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने please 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 subscribe गरिदिनुहोस् है। दसैँमा लगायो लगायो लुगा हो, यसरी धोएर सुकाउनुपर्छ। हेर्नुहोस् त, आमामा कति लुगा चाहिँ मैला भएको थिएछ। ए हजुर, I do don't. आमामा मेरो छोरी त के हो चप्पलमै छ आज त। अबे चप्पल दामी छ त बहिनीको त अन्त। आहा खै गुड मर्निङ सबैजनालाई भनेको, गुड मर्निङ सबैजनालाई भनिदिनुहोस् त।
हेलो।
त्यस्तो नगर न हौ, ब्याड हेबिट पो त।
ब्याड गर्ल भनिन्छ त्यस्तो चाहिँ। यहाँ हेरिहाल्नुहोस्, मेरो छोरी चाहिँ यहाँनिर गर्दैछ, गर्दैछ। आपालाई हुप्पा गर्ने कसले गर्छ? हुप्पा कसले गर्छ?
आपा आपा
आपालाई हुप्पा कसले गर्छ? हजुर खोइ आपालाई हुप्पा है
आपा फनेने फनेने फनेन।
अपुइ। अब आपा त गएको, बहिनी काटन हेर नि, जाऊ त टिभीमा जाऊ।
आपा कार्टुन लगाउनु त
अब लगाउनु त अरे।
लगाउनु।
सुन्नुभयो होला मेरो छोरी बोलेको, काटन लाउनु होस् भन्दैछ। लु हिँड्नुहोस्। ए यहाँ दुध झन्डै बिस्रा, म चाहिँ ड्युटीतर्फ निक्लेको हो। र यसरी हाल्नुहोस् बोकेर चाहिँ हिँड्दैछ। आज चाहिँ मेरो भाइले बिहानै काम गर्दैछ। वाउ, पानी लाउँदैछ क्या फुलमा। आमामामामामा, यहाँ देखाउ देखाउ। आमामामा, हेरिहाल्नुहोस्, मेरो छोराले चाहिँ पानी लाउँदैछ है फुलमा। यतातिर कुरा कम्ती भएको छ पानी, हेर्नुहोस् त छोरा, यता सुक्खै छ।
हाले
यी प्याजहरू पनि मैले यसो रोपेको छु हो।
हाल्यो छिटो सुक्यो।
अलिक आरामले लाउन, आरामले पनि हालेर कति हाल्यो यता देखेर बोल्दैन। के केमा हाल्यो, के केमा हाल्यो पानी भनेर देखाउ त। आ मेरो छोराले पानी हालेको हेर्नु, यी सुक्खै छ। यी यो चाहिँ के हो? यी सुक्खै छ त। यी प्याजहरू त खै सुक्यो। उ यहाँ हेर त, ऊ त्यहाँ नगर न, हेर हो यस्तो छ। अहिलेको नानीहरू चोटा हुन्छ यसरी।
होइन, यति पानी हालेको के हो?
अब सरहरूले पनि हेर्नु हुँदै होला मेरो छोरा चाहिँ यसरी काम गर्छ, घरमा बस्दा चाहिँ कस्तो काम गर्छ हेर्नुहोस्। काम सकेर मात्रै टिभी हेर्नु, खेल्नु जाँदैन आजकल, घरमा पढ्छ। ड्रइङ गरेको तपाईँहरूलाई अब एक दुई दिनमा धमाधम देखाउने छु मेरो छोराले कस्तो कस्तो ड्रइङ गर्छ। हो कि भनिदिनुहोस् त, यहाँ भनिदिइराख न, भनिदिइराख न अन्त
हो, सबै हाले,
तपाईँहरू सबैलाई देखाउँछु भन न अन्त।
अब सबै हालेको।
मेरो छोराले ड्रइङ चाहिँ खतरा गर्छ है फेरि गाइस, आफै टिभीमा हेर्दै हो।
देखा देखाए।
अहिले होस् लु जाऊ लिएर आऊ। मेरो छोराले चाहिँ उसले आफ्नै हातले ड्रइङ गरेको छ हो। अहिले उयस खातामा, रोले खातामा गरेको कारणले चाहिँ मैले उयो नगरिदिएको नि, नहालिदिउँ भनेको कि। ड्रइङ चाहिँ खतरा गर्छ, किनभने सादा पेपरमा हुन्छ दामी देख्थ्यो होला हो, र यसमा पनि राम्रै देख्छ हेर्नुहोस्। ए यहाँ हेर्नुहोस् है, उसले बनाएको हो, देख्नुभयो है, यस्तो खतरा खतरा बनाइन्छ। ए वा, अब तपाईँलाई उयो व्हाइट पेपरमा बनाउँछु मेरो छोराले। व्हाइट पेपरमा बनाएपछि चाहिँ तपाईँहरूलाई एकदमै के कुरा। बाई बाई छोरा। ल म चाहिँ अब ड्युटी निक्लिसकेँ है। कलचुडी पनि बसिरहेको छु, मौरी खाने आएछ फेरि क्या नि, यसलाई मार्नुपर्छ, यसले मौरी सकिसक्यो। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नुहोला र फेरि पनि नयाँ भिडियो लिएर आउने छु। त्यति बेलासम्म तपाईँ सबैजनासँग बाई बाई। र तपाईँले सब्सक्राइब गर्नुभएको छ भने प्लिज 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 मेरो यो च्यानल लोप्चन ब्लगलाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। Bye bye.